धकधई बजार भैरहवा परासी हुलाकी सडक खण्डमा पर्ने उक्त बजार जति बेला पनि चहल पहल हुन्छ। बिहान चिया पिउनेदेखि साँझ सेतो अन्डा खानेसम्मको भिड फरक फरक छ यहाँ। रोहिणी गाउँपालिकामा पर्ने उक्त बजार पछिल्लो समय गुलजार बन्दै गएको छ। यहाँ के छैन, नुनको पसलदेखि सुन पसलसम्म सञ्चालन भइरहेको छ। सामुदायिकतर्फ रामनरेश माविदेखि निजी क्षेत्रबाट सञ्चालित Unique Homes, Spangle boarding school, Triveni boarding स्कुलसम्म सञ्चालनमा छन्, जसले गर्दा पठन पाठनको लागि पनि सहज भएको छ। 20 वर्ष पहिले सामान्य ग्रामीण बजारको रूपमा रहेको धकधई यति बेला सुविधा सम्पन्न बजारको रूपमा विकास भइसकेको स्थानीय समेत रहेका सामाजिक अभियन्ता सञ्जय गुप्ताले समता टेलिभिजनसँग कुराकानी गर्दै भने।
विगतका दिनहरूमा यहाँ आजका 15-20 वर्ष पहिला दुई चारवटा पसल मात्र थिए। त्यतिखेरका सम्झना आउँदाखेरि मान्छे काँधमा साइकल बोकेर पनि धकधईसम्म चिया खान आउँथे र यहाँ बजार गर्न आउँथे। यहाँ शुक्रबारको बजार लाग्थ्यो। अहिले आएर यहाँ हप्ताको दुईचोटि बजार लाग्छ, बुधबार पनि बजार लाग्छ र शुक्रबार पनि बजार लाग्छ। र यसको सेरोफेरोमा रहेको अरू बजारहरू जुन सेमरावा छ, उता बैकुण्ठपुर छ, यी सब बजारहरू पनि अलिअलि अब प्रगतिको तर्फ जाँदै गइरहेको छ। र यसभन्दा बाहेक पनि अब यो धकधई र परासी करिडोर एउटा औद्योगिक करिडोरको रूपमा पनि छ। यहाँ थुप्रै उद्योग धन्दाहरू स्थापित भएका छन्।
राजनैतिक र सामाजिक रूपान्तरणसँगै धकधई बजार पनि सामान्यबाट विकसित रूपमा रूपान्तरण भएको गुप्ताले बताए।
र गाउँपालिकाको यो रोहिणी गाउँपालिकाको सदरमुकाम पनि धकधई बजार भएको कारणले गर्दाखेरि पनि यहाँ दैनिकी चहल पहल बढेको छ। अहिले धकधई बजार यो रूपन्देहीको पूर्वी क्षेत्रको एउटा नमुना बजारको रूपमा स्थापना भइसकेको छ। यो व्यापारिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले एउटा सबल र सक्षम ठाउँ भएको छ।
धकधई बजारमा 20 वर्ष पहिलेदेखि कपडाको पसल गर्दै आएका अशोक कुमार हमालले यति बेला धकधई सुविधा सम्पन्न बजार भएको बताए।
20 वर्ष पहिला बाटो थिएन, दोकान कम थियो, 3-4वटा फेन्सी केही थिएन। अहिले 20 सालपछि सबै थोक दोकान फेन्सी 20-25वटा छ, जे पनि पाइन्छ, बाटो पनि बनिसक्यो, जे पनि खोज्दा पाइन्छ, जे को दोकान पनि पाइन्छ यहाँ।
धकधई चोकमा यति बेला बैंक तथा वित्तीय संस्थाहरू, ठेला पसल, सडक पेटीको बजारदेखि सपिङ कम्प्लेक्स, मिष्टानदेखि औषधि पसल, ग्यारेजदेखि स्केट पार्क, कपडा पसलदेखि गल्ला भण्डारसम्म, ग्यारेजदेखि अटोमोबाइलसम्म, फुल्की पसलदेखि सुविधा सम्पन्न होटलसम्म सञ्चालन रहेका छन्। गाउँपालिकाले बजारको सौन्दर्यकरण र विकासको लागि योजनाबद्ध काम गरिरहेको पालिका अध्यक्ष विद्याप्रसाद यादवले बताए।
रोहिणी गाउँपालिका प्रमुख, रोहिणी गाउँपालिकाको मुटु भन्ने नम्बर धकधई जुन एउटा चिन्ने धकधई नम्बर जुन हाम्रो नम्बर बजार छ, त्यसले नम्बर रोहिणी गाउँपालिकाबाट हामीले नम्बर रोहिणी गाउँपालिकाको कसरी नम्बर हरियाली गर्ने, रोहिणी गाउँपालिकालाई कसरी नम्बर सुन्दर बनाउने, त्यस प्लानमा हामी नम्बर रोहिणी गाउँपालिका नम्बर लागेका छौँ। रोहिणी गाउँपालिकामा निजी क्षेत्र नम्बर उद्योगहरू छन्, त्यहाँबाट त्यहाँको व्यापारीहरूसँग नम्बर सहकार गर्ने अनि त्यो रोहिणी गाउँपालिका नम्बर धकधई भन्ने नम्बर एउटा धकधईको नम्बर राम्रै नम्बर इतिहास छ। पुरानो धकधई बजारदेखि आज धकधई नम्बर बजारमा तपाईँको विभिन्न नम्बर सामानहरू पनि नम्बर पहिला नम्बर कहाँ कहाँ नम्बर टाढा जानु पर्थ्यो, आज ती धकधई बजारमा पनि नम्बर सबै त सामानहरू पनि नम्बर त्यहाँ धकधई नम्बर पाइएको छ। धकधईलाई नम्बर एउटा नमुना रोहिणी गाउँपालिकाको नम्बर नमुना नम्बर बजार नम्बर बनाउने नम्बर उद्देश्यको साथ नम्बर रोहिणी गाउँपालिका हामी लागेका छौँ।
धकधई क्षेत्रको विकासको लागि सबैको सहकार्य र सहयोग भएमा भैरहवा बुटोल पछिको महत्त्वपूर्ण व्यापारिक बजारको रूपमा विकास हुने अपेक्षा गरिएको छ। यहाँको सुरक्षालाई समेत ध्यानमा दिएर सीसीटीभी क्यामेरा समेत जडान गरिएको अध्यक्ष यादवले बताए।
धकधई तपाईँको एउटा नम्बर औद्योगिक क्षेत्र भएको कारणले पनि धकधईमा ANPR camera र हाई मस्ट लाइट पनि नम्बर हामी नम्बर सुरक्षाको नम्बर कारणले पनि नम्बर एउटा नम्बर व्यवस्थित रूपले नम्बर हामी नम्बर यस नम्बर रोहिणी गाउँपालिकाबाट हामी नम्बर यो नम्बर लगाएको छौँ। त्यसको नम्बर त्यहाँ धेरै नम्बर दुर्घटना हुने नम्बर क्राइम हुने नम्बर क्षेत्रमा त्यसले गर्दाखेरि CC camera number ANPR camera भन्ने नम्बर महत्त्वपूर्ण कुराहरू पनि नम्बर त्यहाँ हामी धकधईमा लगाएका छौँ।
ग्रामीण क्षेत्र दक्षिणमा पोखरभिण्डी, पूर्वमा छिपागढ, उत्तरमा शङ्करपुर, पश्चिममा वैकुण्ठपुरसम्मका मानिसहरूको किनमेलको केन्द्रको रूपमा विकास भइरहेको उक्त बजारमा अझै पनि मुख्य सडकमा धान सुकाउने, हरियाली गमलाको स्याहार सम्भार नगर्ने, पशु चौपाया जथाभावी छाड्ने कामले बजारको सौन्दर्यकरणमा हरास बढाएको छ।
यसतर्फ स्थानीय नै जागरुक भई गुलजार धकधईलाई सुन्दर धकधईको रूपमा विकास गर्न विशेष ध्यान दिने काममा भने स्थानीय नै जागरुक हुनुपर्ने देखिन्छ। समता टेलिभिजनको लागि पुनहरि बेलबासेको साथमा नरेश केसीको रिपोर्ट।